साथीहरू नमस्कार, म सिन्धुली कतारदेखि मैले भनेको ठाउँमा पनि आइपुगेँ होइन। म चाहिँ यहाँको बोर्डहरू छ, यस्तो पुरै गाडी छ यता, जङ्गलहरू छ यता। यता यता। साथीहरू तपाईँहरूले यो दोहा। साथीहरू नमस्कार, म सिन्धुली भ्लग कतारदेखि। अनि आज चाहिँ म मेरो छुट्टी होइन, बबाल तरिकाले यसो बाहिरतिर घुमिरहेको छु साथीहरू। यसो बाहिरतिरको यसो हावा पनि दामी आइरहेको छ क्या, यस्तो बबाल तरिकाले हावा आइरहेछ। यसो अनि बाहिरतिर यसो घुम्नु जानु पऱ्यो भनेर होइन, फेरि सिन्धुली भ्लगले आज फेरि नयाँ तपाईँहरूलाई नयाँ जग्गा यस्तो दामी हावा आएर यस्तो धुलो उडाइरहेको छ साथीहरू, यस्तो उडाइरहेको छ कि आज चाहिँ फेरि नयाँ ठाउँ, नयाँ के भन्छ एउटा जङ्गलमा जानेछु म आज। नयाँ जङ्गल, मैले एउटा जङ्गल देखाएको थिएँ त्यहाँ, जङ्गल भन्दा पनि एउटा टक्क एउटा जङ्गल जस्तै छ क्या, त्यो ठाउँ देखाउने छ हजुरहरूलाई आज। सिन्धुली भ्लग आज त्यहाँ जाँदैछ यत्तिकै हिँड्दै है साथीहरू। कति रुममा बस्नु कि साथीहरू, कति रुममा बस्नु यार, वाक्क लाग्छ होइन। मोबाइल हेर्दा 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 आँखा पोल्ने, टाउको दुख्ने भन्दैछु। अलिअलि हावाहरू पनि चलिरहेको छ, यसो अलिअलि गर्मी पनि खाउन, बाहिरको तातो हावा नि खाउन भनेर यसो निस्क्यो। अब कति भित्र बस्नु हो साथीहरू, कति भित्र बस्नु, मोबाइल हेर्दा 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 आँखा नै पोलिन्छ। अब सुतौँ निन्द्रा लाग्दैन, दिमागमा अनेकौँ कुराहरू खेल्छ। त्यही भएर बाहिरतिर यसो त्यो कुराहरू नि आउँदैन। त्यही भएर यसो बाहिरतिर अहिले हावा पनि चलिरहेछ नि त, त्यही भएर यसो बाहिरतिर निस्किन मजा आउँछ कि साथीहरू। अनि अहिले यतातिर आइपुगेको छु होइन, दामी हावा चलिरहेछ यस्तो रक्स। यो चाहिँ हाम्रो जस्तै अलि सिटीभन्दा नि धेरै भित्र क्या, एकदम बस्नलाई पनि आनन्द के शान्त हुने टाइपको ठाउँ छ होइन। जस्तै काठमाडौँतिरको जस्तो भनौँ न, के अरे दक्षिणकालीतिर जस्तै यो अलिक काठमाडौँ अलि जस्तै धुलिखेल साइड जस्तै जस्तै नै हो कि यो त्यस्तो गाडीको भिडभाड बढी नहुने ठाउँ क्या। अब त्यस्तो गाउँ गाउँ जस्तो होइन, एउटा डेभलप भइरहेको ठाउँ हो कि यो चाहिँ। अलि सिटीभन्दा अलि धेरै टाढो नै छ कि। यहाँबाट दोहा पुग्नलाई पनि लगभग 1 घन्टा नै लाग्छ यहाँबाट ट्याक्सीमा जाँदा पनि होइन। तर यतातिर अब हामी त सुरुमै यता आएर बस्यो हो, यतातिर बस्न चाहिँ आनन्द लाग्छ होइन। साथीहरू तपाईँहरूलाई चाहिँ नयाँ जङ्गल नयाँ ठाउँ देखाउँदैछ है। म चाहिँ कतारमा फेरि कतारतिर नि यस्ता यस्ता जङ्गलहरू हुन्छ भनेर देखाउँदैछु साथीहरू है। के गर्नु हो साथीहरू, यस्तै हो, के गर्ने, एक्लै छ होइन। अब विदेशमा अब एक साथी भए पनि अब सबैको छुट्टी एकै दिन हुँदैन, एकै दिन नभएपछि अनि गाह्रो के साथीहरू। अब एकै दिन नभएपछि अब कोहीको भोलि हुन्छ, कोहीको आज हुन्छ, आज मेरो एक्लो, अब मसँग कोही नै हुन्न। त्यही भएर अब के गर्नु होइन साथीहरू, एक्लै पनि भिडियो बनाउनु त पऱ्यो भनेर यसो नि अब एक्लै अब त्यस्तो साथी नै छैन नि त। अब साथी भए पनि अब छुट्टी नै छैन हुँदैन। खजुर खाने भए आउनुहोस् है, कतारमा खजुर खाने भए आउनुहोस्। कस्तो दामी खजुरै खजुर हुँदो रहेछ है यतातिर चाहिँ। यस्तो बब्बाल तरिकाको खजुरहरू हेर्नुहोस् त, यस्तो खतरा खतरा खजुर, यसको फेरि डोज फेरि खतरा हुनेवाला छ होइन। यस्तो देख्न सक्नुहुन्छ, यस्तो बब्बाल तरिकाले फलेर रहेछ कि खजुर चाहिँ होइन साथीहरू। यति यो पुरै लाइनभरि नै यस्तो बवाल तरिकाले फले, हेर्नुहोस् त। यस्तो जुत्ता जुत्ता होइन, पुरै के को भन्छ नि यो हाम्रो नेपालतिर हुन्छ नि, के अरे अङ्गुरको जुत्ता जस्तै, के अरे त्यो जमुनाको जुत्ता हुन्छ नि, त्यस्तै तरिकाको खजुरहरू चाहिँ बब्बाल तरिकाले फलेको छ है। देख्न सक्नुहुन्छ होइन, टक्कै यतातिर चाहिँ यस्तो दामी छ कि, यस्तो बबाल छ होइन। यस्तातिर आउन चाहिँ मजा आउँछ कि, यस्तरी मजाले हावा पनि चलिरहेको हुन्छ होइन। यस्तो नि अब चिसो हावा पनि खानु पाइयो नि त। ए रुममा बस्दा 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 बोर पनि भयो, दिमागलाई बेकारको प्रेसर मात्रै टेन्सन मात्रै हुन्छ। हेर्नुहोस् यस्तो दामी हावा आइरहेको छ कि, अनि यस्तो दामी हावामा सरर यसो बाहिरतिर हिँड्नु नि मजा भयो। अनि तपाईँहरूलाई यसो इन्फर्मेसन पनि भयो नि त होइन। टक्कै यतातिर यस्तो दामी हावा आइरहेको छ अहिले चाहिँ सरर, यो नेपालको जस्तै भाइस दिने के, नेपालको जस्तो भाइस दिन्छ नि। मैले भनेको ठाउँमा पनि आइपुगेँ होइन। म चाहिँ यहाँ टक्क लाएर होइन, यहीँ भनेको थिएँ मैले अघि तपाईँहरूलाई।
यही भनेको ठाउँमा पनि ठ्याक्क आइपुगिसकेको छु। हेर्नुहोस् होइन, यतातिर चाहिँ पुरा यस्तो घारी छ क्या, पुरा यस्तो घारी छ हेर्नुहोस् होइन साथीहरू। पुरै यतातिर पुरै यस्तो खजुरको बोटहरू छ, यस्तो पुरै घारी छ नि त होइन। यो त जङ्गल हो नि त, एउटा के भन्छ हाम्रो यो कतारको जङ्गल हो नि त होइन। यो खजुर हेर्नु यस्तो बबाल छ होइन। यतातिर देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, त्यो दोहा कतारको ओम सलाल भन्ने ठाउँमा होइन यस्तो जङ्गल छ होइन साथीहरू होइन। तपाईँहरू फेरि छक्क पर्नु होला कहाँको जङ्गल हो भने त यस्तो यहाँ तपाईँहरूलाई थाहा पनि छैन होला क्या होइन। यस्तो घारी छ, यस्तो घारी छ होइन। हेर्नुहोस् गाइजहरू, पुरै यो काँडै काँडाको गाडीहरू देख्न सक्नुहुन्छ है। मैले नि यो के अरे अनलाइनतिर देखाएको थिएँ क्या, अनि त्यही भएर यसो भिडियो हानिदिउँ कि होइन भनेर यतातिर आएको साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यतातिर चाहिँ यस्तो बबाल पराको गाडी छ होइन, टक्कै दामीले होइन, यस्तो तरिकाको गाडीहरू छ हेर्नुहोस् है साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। त्यो भएर यसो यतातिर आउँदा एकदमै के भन्छ शान्त फिल क्या, आनन्द क्या, माइन्ड फ्रेस हुने के, माइन्ड फ्रेस हुने होइन। कति रुममा बस्नु, रुममा बस्दा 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 बोर भइन्छ। यो मोबाइल हेर्दा हेर्दा छ नि यो आँखा पनि एकदमै के पोलेर निन्द्रा लाग्दैन, आँखा पोलेर हुन्छ, निन्द्रा चाहिँ आउँदैन। अनि एकदमै समस्या के हो के हो होइन, अब त्यो मलाई मात्र हो कि हजुरहरूलाई पनि त्यस्तै हुन्छ है। मलाई चाहिँ एकदमै अब निदाउने नै समस्या भइरहेछ क्या, अहिले धेरै नै गाह्रो भइरहेछ, निन्द्रै नै नपर्ने, निन्द्रा परे पनि त्यति लामो नपर्ने होइन। निदाउनलाई केही न केही के विधि अपनाउनु पर्ने हो, यसो आइडिया दिनुहोस् होइन। निन्द्रा नै पर्दैन आजभोलि, लास्टै गाह्रो भइरहेछ साथीहरू। त्यही हो। अनि यतातिर यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ है। दामी पाराले हावा आइरहेछ होइन, यस्तो मजाले बस्नु आनन्द के, एकदमै फिल के हुने, शीतल भइरहेछ होइन। बाहिरको एउटा नेचुरल हावाहरू लिन पाउँदा एकदमै आनन्द फिल, यो दिमागलाई पनि एकदमै रुममा बस्दा र दिमाग ह्याक हुन्छ होइन। त्यही भएर यसो म चाहिँ यसरी एक दुई घन्टा यसरी बाहिरतिर बस्छु होइन। यस्तो दामी पाराले हावा आइरहेछ हेर्नुहोस्, मेरो कपालहरू पनि कपाल उडाएको देख्न सक्नुहुन्छ होइन। दामी पाराले हावा आइरहेछ है साथीहरू। यस्तो अहिले हावाको सिजन भएर पनि होला होइन, यस्तो धुलोहरू मस्त उडाइरहेछ। यतातिर अलि त्यति चहल पहल हुन्न, ठिक छ है। यतातिर बस्नलाई चाहिँ एकदमै मजाको क्या, एकदमै शान्त होइन। आफू फेरि त्यस्तै टाइपको मान्छे, त्यो हाउभाउ भन्ने कुरो मबाट हुँदा नि भएन लाइफमा होइन। आफू एकदमै एक्लै बस्न रुचाउने होइन, एक्लै लाइफ यस्तो भएर होला नि होला। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, तिम्रो त हातको खेल। ओ फुलै फुल दिन्छौ कि मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, तिम्रो त हातको खेल। यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेल। सो गाइज, अब गीत गाउनु नआए पनि यसो ट्राई गरेँ है तपाईँहरूलाई, यसो यस्तो भनौँ न एउटा गीत गाउने इच्छा चाहिँ हुन्छ कि। मलाई चाहिँ यस्तो यस्तो टाइपको गीतहरू मनपर्छ। यस्तो टाइपको गीत किन मनपर्छ भन्नु होला होइन। खोइ मलाई त्यो म आफूलाई नै होइन एकदमै जब मैले गीतहरू बुझ्न थालेँ, जब म सानोदेखि नै होइन, म चाहिँ एउटा सेन्टिमेन्ट भाइबमा आएँ क्या। कहिले पनि होइन म त्यो रक टाइप पनि सुन्छु, ऱ्याप पनि सुन्छु, तर मलाई चाहिँ होइन एउटा भन्छ प्रेम लभ स्टोरी त्यो टाइपको नि भएर एकदमै त्यो हुन्छ नि चोट, जस्तै बाटो मोडेर गयो नाता तोड, यस्तो यस्तो गीत ट्रेजेडिक भन्छ नि, एउटा अलिकता इमोसनल सङ्ग्सहरू चाहिँ बढी नै छुन्छ क्या। अरू दोहोरी गीतहरू लभ सङ्ग्सहरू पनि म एकदमै क्याची सुन्छु होइन, तर त्यस्तो गीतहरू चाहिँ मलाई एकदमै, म एकदमै सानोदेखि नै एउटा आफ्नो लागि आफैले लड्दै आएको भएर पनि होला क्या, मलाई त्यो अब ऱ्याप गीतहरू पनि सुन्छु होइन, ऱ्याप पनि सुन्छु एकदमै। त्यो एउटा आफ्नो जीवनसँग मेल खाएको गीतहरू हुन्छ नि, जुन एउटा उनीहरूले आफ्नो भाइब पोख्या हुन्छ, त्यो गीतहरू चाहिँ म पक्कै पनि मेरै कथा भनेको हो यसले भन्ने जस्तो लाग्छ होइन। त्यस्तो जस्तै अब रोमाञ्च जस्तै तिमी रोएको पल तिमीलाई भन्ने पनि सुन्छु होइन, त्यस्तो त्यो टाइपको पनि सुन्छु अब त्यस्तो होइन। अनि अब जस्तै मलाई चाहिँ अलिकति इमोसनल्ली गीतहरू नै अलिक बढी हुन्छ क्या, त्यो छुन्छ भनौँ न मनमा एउटा इमोसनल आफू अब त्यो अवस्थामै भएर पनि होला होइन, एउटा आफू एउटा त्यही लेभलमा छु कि अब आफूसँग त्यस्तो माथि लेभलमा गएर यस्तो उस्तो भन्ने त्यो लेभल पनि छैन नि त। अनि त्यही भएर पनि अब तिनीहरूले आफ्नै कथाहरू भनिरहेछ है भन्ने जस्तो फिल हुन्छ क्या साथीहरू मलाई चाहिँ। अनि त्यही भएर म त्यस्तो गीतहरू नै सुन्छु क्या अलिकति त्यो होइन। ऱ्याप पनि सुन्छु, रक पनि सुन्छु, तर रक पनि अब कस्तो एउटा प्रेम भावको खालको हुन्छ नि एउटा, त्यो टाइपको गीतहरू पनि सुन्छु होइन। जस्तो आफ्नो एउटा त्यो अब त्यति साह्रो नराम्रो पनि छैन मेरो लाइफमा होइन, मैले त्यति साह्रो नराम्रो दुःख पनि गरेको छैन, तैपनि अब आफूले एउटा कुनै चिजहरू गर्न नपाउँदा, कुनै चिजहरूसँग म अधुरो नै छु कि जीवनमा होइन। कति चिजहरूबाट म धेरै नै एउटा भन्न चाहिँ टाढिनु पऱ्यो कि कति चिजहरूबाट आफूले एउटा घराइसीको माया होइन, एउटा होला। अब दुःख भनेको आफ्नो ठाउँको दुःख होला होइन, कसैले कुन अवस्थामा दुःख गर्यो होला, अब कसले कस्तो दुःख गर्छ भन्ने कुरोमा नि भर पर्छ होइन। अब मेरो दुःख अब कस्तो, मेरो दुःख मलाई ठुलो लाग्छ, अरूको दुःख अरूलाई ठुलो लाग्छ होइन। तर सबैले आफ्नो, तर मैले त्यति साह्रो पनि दुःख गरेको छैन, अब त्यो लेभलको डाउन पनि छैन, त्यो लेभलको माथि पनि छैन कि। तैपनि अब एउटा लाइफमा एउटा कुरा चाहिँ गर्नु पाइयो भने, एउटा चिज गऱ्यो भने कति चिजहरू कतिको अरूको माया नपाएर अरूको माया पाइदियोस् भन्ने एउटा फिल हुँदो रहेछ हुन्छ एउटा फ्यामिलीहरूको माया, एउटा अब आफ्नो पनि अरू कोही होस् है भन्ने एउटा चाहिँ त्यो फिल चाहिँ मलाई पहिला नै आउँथ्यो। त्यस्तो चाहिँ हुनुहुन्छ रहेछ क्या, एउटा हुन्छ नि एउटा माया त्यस्तो भाइस भनौँ न, एउटा अब मेरो मलाई नि केयर गर्ने मान्छे त्यस्तो त्यस्तो एउटा भाइस आउँछ होइन साथीहरू। त्यही हो, यस्तै हो जिन्दगानी होइन। अब साथीहरू है, खाडीमा अब यतातिर टक्क आनन्द लाग्यो यस्तो आज छुट्टी होइन साथीहरू, यसरी आनन्दले यत्तिकै यसरी बस्दिने हो कि यतिमा रुममा बस्दा बस्दा बोर भइन्छ साथीहरू होइन। रुममा बस्दा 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 दिक्क लागिन्छ। यतातिर यस्तो दामी हावा पनि आइरहेछ होइन, गर्मी पनि छ होइन, त्यति गर्मी छ पनि एउटा हावाको एउटा चाहिँ बाहिरको हावा नै खानुपर्छ कि कति भित्रको त्यो एनी टाइम एसी एसी हुन्छ, हामी 24 घन्टा एसीमा हुन्छ है, राति सुत्दा एसीमा, ड्युटीमा एसीमा, बाँकी रहेको त्यही आउने र जाने टाइममा मात्र हो हामी होइन, लगभग त्यही 1 घन्टा जति बाहिर हुन्छ है साथीहरू। त्यसपछि अरू टाइम भनेको एसीको एसीमै हो होइन। यस्तै हो, अब यस्तै चलिरहेछ होइन। अब दिन हाम्रो दिन जिन्दगी भनेको अब यस्तै हो होइन। ठ्याक्क अब लाइफ एउटा नर्मल लाइफ के भन्नु होइन, बिहान आउनु जाने एउटा लेबरको लाइफ होइन। अब छुट्टी भएको दिन मात्र हो यसरी आफ्नै मनको राजा भएर बस्ने होइन, छुट्टी नभएको दिन अरूको कुरा सुन्नु पऱ्यो, अझ यसै यसै भन्दा भन्दा होइन दिन जान्छ है सर साथीहरू। त्यो हो, बिहान ड्युटी गइन्छ, बेलुका 4 बजी आइन्छ, फेरि भात पकाऊ खाऊ है, अनि यत्तिकै यत्तिकै गर्दा गर्दा टाइम जान्छ। त्यही हो साथीहरू। अब मेरो भिडियो नि कस्तो लाग्छ हजुरहरूलाई होइन, मेरो युट्युबको च्यानलको नाम सिन्धुली भ्लग छ होइन, यसो तपाईँहरूले नि माया गरिदिनुहोस् होइन, हजुरहरूले माया गरिदिनु रहनु भएको छ, अझै धेरै माया गरिदिनुहोस् है। पहिलाको भन्दा अझै धेरै ग्रो भइरहेछ मेरो च्यानल होइन, पहिलाभन्दा धेरै नै इम्प्रुभ पनि भइरहेछु, म आफू पनि एउटा इम्प्रुभ भइरहेको छु, भिडियोहरू पनि एकदमै राम्रो तरिकाले गरिरहेको छु होइन। र पहिलाभन्दा धेरै सब्सक्राइब पनि बढिसकेको छ मेरो होइन, भ्युजहरू पनि बढाएको छ। हजुरहरूले मलाई एउटा हुन्छ नि माया गरिदिनु मान्छेहरू दुई चारजना कमाएको छु होइन, उहाँहरूले एकदमै भिडियो खोइ खोइ भन्नुहुन्छ हजुरहरूले होइन। मैले जस्तो जानेको छ त्यस्तै हजुरहरूलाई भिडियो दिन्छु होइन। मेरो च्यानललाई नि यसो सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले सब्सक्राइब तपाईँहरूको साथीहरूलाई पनि सब्सक्राइब गर्न भन्नु होला है त। एउटा भाइहरूले होइन, यता यतिको गर्दैछ, एउटा तपाईँहरूलाई एउटा इन्फर्मेसन पनि भयो है। त्यो यसो माया गरिदिनुहोस् साथीहरू होइन, के गर्नु होइन, यसो भाइहरूले यसो कोसिस गर्दैछ है, त्यही भन्न चाहन्छु सबै साथीहरूलाई। यस्तै हो होइन जिन्दगानी। कता कताबाट हेर्नुहुन्छ यसो कमेन्ट पनि हान्नु होला है त साथीहरू। एउटा सानो मिडल क्लास भएर जन्मेपछि एकदमै गाह्रो हुने रहेछ कि होइन, एउटा न त राम्रोसँग पढ्न पाइन्छ न त राम्रो गर्न पाइन्छ, भनेको जस्तो हुँदैन जिन्दगीमा है। के गर्नु, लास्टै गाह्रो लाग्छ होइन, कहिलेकाहीँ त सोच्दा पनि के के हो जस्तो लाग्छ। त्यो अब साथीभाइहरू धेरै बनाउन सकिएन, धेरै साथीभाइ पनि छैन मेरो है, त्यही भएर नि एउटा अब त्यस्तो छँदै छैन कि यस्तो साथीहरू होइन। अब आफ्नो मनको कुरा कसलाई सुनाउने भन्ने, अब कसलाई कसलाई कि अब त्यस्तो हुन्छ कि, अब त्यस्तै हो, एकदमै गाह्रो छ। अब बाहिरबाट मान्छेहरूले देख्दाखेरि ओ यो त कति हाँस्छ कति खुसी छ भन्ने जस्तो फोटोहरूमा देख्नुहुन्छ होला, तर मेरो मनको व्यथा पनि अर्कै छ होइन साथीहरू। त्यही हो, यसो के भन्नु यस्तै त हो नि, यस्तै चलिरहेछ जिन्दगानी साथीहरू। अब अरू भने यस्तै हो होइन, के भन्नु होइन, यस्तै हो होइन।